हामी आज केसरी सिरियलको सुटिङमा छौँ।
व्यापक डेकोरेसन भयो।
व्यापक रूपमा डेकोरेसन भइरहेछ। यहाँ आज बसन्तको बिहे हुँदैछ। यज्ञको लागि केटाहरू खटिराखेको छन् व्यापक रूपमा। यता विवेक भाइ हुनुहुन्छ।
पुरै गेट है, ड्यामेज हुँदैछ गेट।
पुरा चाहिँ नि गेट सजाउँदै हो, गेट चाहिँ खतरा बन्दैछ यहाँनिर होइन। के के गर्दैछन् हेर्दैछौँ साथीहरू। ए यता कोही सजिँदै हुनुहुन्छ। हाम्रो यता पण्डित बा यज्ञको सरसामानहरू मिलाइरहनु भएको छ। भाइहरू असाध्यै मेहनत गरेर लागिरहनु भएको छ यज्ञ सिँगार्नको लागि। यता आकाश भाइ हुनुहुन्छ।
भने हामी त पुरै ड्यामेज छौँ त अहिले।
पुरा चाहिँ आज धुमधामका साथ बसन्तको बिहे हुँदैछ होइन त?
बसन्त त खतरा छ नि त, त्यति माया गर्ने श्रीमतीलाई छोडेर अर्कै छोरी अर्कैलाई चिप्लाइदिने हो, यो त भएन त।
त्यही त भनेको, यो त भएन नि। भनेपछि
बसन्तले त माया मार्नु भयो, त्यस्तो माया गर्ने
बसन्तले माया मार्नुभयो। यता पण्डित बा हुनुहुन्छ यज्ञको।
पण्डित बा त खत्तम हो नि, त्यस्तो मिलिया जोडीलाई छुट्याएर अर्कै ठाउँमा बिहे गराइदिएर
पण्डित बा
मन मिलेपछि कसको के लाग्छ?
कहाँ मन त्यो त जबरजस्ती हो नि।
गर्ने नै जबरजस्ती हो त।
भनेपछि बसन्तको केसरीसँग बिहे भएन, नहुने जस्तै छ।
अह भएन नि तर
ए ल ठिकै छ, यत्तिकै। यता बेहुली पुरा झकी झकाउका साथ सजिँदै हुनुहुन्छ।
आफ्नो बिहेमा आफै गर्नु पर्ला पछि।
यता मेरो भान्जा बसन्त हुनुहुन्छ।
बिहे गर्दैछु म चाहिँ, म नलागी नलागी बाध्यताले।
भनेपछि तर म चाहिँ खुसी छु, भान्जालाई केसरीसँग छुट्याएर अर्की केटीसँग बिहे गराउँदैछु म, होइन त? यस्तै छ, हामी यहाँ लागिरहेका छौँ। बेहुला सजिँदै हुनुहुन्छ। त्यसै गरी यता हाम्रो बिहेमा चाहिँ बेहुलीको घर सजिँदैछ। पुरा चाहिँ स्वागतको लागि यहाँ गेट बन्दैछ।
जयन्ती मङ्गलकाली भद्रकाली
लु है, राम्रोसँग तयार पारौँ है।
बेलाको बेहुली पक्षकोले सबैको आँखा थुनौँ त फर्क्यौँ।
यता म चाहिँ भने बसन्त भान्जाको आज बिहेको जन्ती आइरहेको छु। ल है, सबैले केसरी सिरियल हेर्ने गरौँ। प्रत्येक शुक्रबार बेलुका 7:30 बजे आउँछ। सबैले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। धन्यवाद।
है के गर्नु भन्नु?
यसले यस्तो गरेर टेक्नु पर्ने थियो।
त्यही त, त्यो गर्नु पर्ने तपाईँले फेरि केही गरौँ त त्यसै यो लिनु त।
त्यो हो, त्यो यो कपाल मात्रै निकालौँ न,
त्यही त।
प्रोपरली गर्नु परेन, यति कपाल मात्रै निकालेर।
हामी चाहिँ अहिले कान्छी मैयाको बिहेको लागि तयार गर्दैछौँ।
जग्गे धमाधम रेडी गर्दैछौँ
जग्गा रेडी गर्दैछौँ, तपाईँले पनि देख्न सक्नुहुन्छ।
होइन त? केसरी सिरियलमा आज बसन्तको बिहे गर्दैछौँ।
तर बसन्तले चाहिँ केसरीलाई धोकै दिया हो भन्ने खालको कुरो चाहिँ भयो।
कुमार भाइ हुनुहुन्छ।
र हाम्रो चाहिँ दाइको बिहेमा काम चलिरहेको छ।
ओके ओके छ त,
यसरी बट्टाभर हामी काममै छौँ। मामा उता भिडियो खिचेर बसी
लागि परेका छौँ होइन।
लागि परेका छौँ।
हस् त, धन्यवाद। राम्रोसँग सजाउँ होइन त।
सजाउँ दाइको बिहेको लागि।
यसरी बेहुलाको लागि गेटहरू सिँगारिएको छ। आज केसरी सिरियलमा बसन्तको बिहे हुँदैछ।
यहाँ यज्ञ मण्डपमा के के हुँदैछ हेरौँ। लु है, जग्गे झक्के झगाउ हुँदै रहेछ है यहाँनिर। लु है लु, आज हाम्रो यो घरबाट चाहिँ सिर्जनाको बिहे हुँदैछ होइन त? यहाँ हजुरहरू चाहिँ जन्ती आउनुभएको। ए हजुरहरू त घर गाउँले? बास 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 बास। यहाँ सबिन बुवा हुनुहुन्छ। हामी चाहिँ आज केसरी सिरियलमा छौँ। उहाँ चाहिँ बेहुलीको बुवा हुनुहुन्छ आजको। त्यसै गरी यहाँ पण्डित बा फेरि यहाँ यज्ञको धुमधामका साथ तयारी गर्दै हुनुहुन्छ। लु है पण्डित बा, मजाले सजाउँ है यज्ञलाई। सन्तोष भाइ ठिक छ नि? ल ल ल ल ल। त्यसै गरी यता हुनुहुन्छ हाम्रो बुवा, मेरो भिनाजु। त्यसै गरी यता अमृता नानी हुनुहुन्छ, बेहुलीको रूपमा सजिँदै हुँदै हुनुहुन्छ। भान्जी बुहारी, भान्जी बुहारी बुवा मेरो हो, भान्जी बुहारी। हजुरको बुहारी मेरो भान्जी बुहारी।
जहाँबाट
है ल, हामी बसन्तको धुमधामका साथ यहाँ बिहेको तयारीमा छौँ। जन्ती आइसक्यौँ होइन बुवा? हस् त, केसरी सिरियल सबैले हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। धन्यवाद।
बुवा खोइ बुवा, हाम्रो यहाँ उताका बा।
टपरीमा दिन लाउनु पर्यो। अब खड्कुलो नभए
अब बुवालाई राखेर एउटा टपरी पूजा गर्दै गरेको राखौँ न। बुवालाई ल्याएर बुवाले टपरी पूजा गर्दै गर्नुहुन्छ, तपाईँहरू छेउमा हात जोडेर बस्नुहुन्छ, भएन होइन?
टपरी चाहिँदैन मलाई, यो चाहियो।
ल बेहुलीको बुवा उ त्यहाँ आउनु त।
एकचोटि ओम नमः।
पर्दैन, सिधै हाल्नु सर।
यस्तै गरिहाल्छु म भन्नेलाई नि।
ओम
देख्नु भएन।
ओम प्रजापति कर्म कर्म दास शुभ व्यात भोगदास अविनाश ब्रह्मदास
ल ओके ओके।
ल ओके।
अब यो के गर्ने?
मलाई तेरो माया लागेर भन्न सकिनँ छोरा, म त भित्रैबाट टुटेको हेर्न सक्दिनँ भनिदिनु ल बुवा। ल केही बोल्न नसकेर जुरुक्क उठेर तपाईँ जानुहुन्छ, लीलाधर दुखी हुन्छन्।
त्यतिमा लास्ट मात्रै भन्छु है।
ल ओके। एक्सन।
म त भित्रैबाट टुटेको
हेर्न सक्दिनँ छोरा नभन्नु है, अगाडि भनेको छ। एक्सन।
म त भित्रैबाट टुटेको हेर्न सक्दिनँ।
एकचोटि लिनु। एक्सन।
म त भित्रैबाट टुटेको हेर्न सक्दिनँ।
बाहिर हेरिदिनु बुवा। ओके बुवा, गजब।
लाउनु सर।
एक गाँस भात दिनुहोस्।
भात हाल्नु एक गाँस।
ठिक्क मिलाएर हिर्काउँछु दुखे दुखे जस्तो नदुखे नदुखे जस्तो हुन्छ है।
ल ओके, ल ल बुवा ल।
पछाडि बुवा। तपाईँ अलिकति पछाडि बस्नु पर्यो।
अब भन् त।
लु है त।
डर भाइ, डर। एक्सन।
अब भन् त, केसरीको बिहे भएको छैन भनेर कसलाई भन्ने अरे?
बसन्त दाईलाई।
म चाहिँ बसन्तको बिहे होस् भनेर यत्रो योजना बनाउने, तँ चाहिँ मेरो योजना तुहाउने। अब बसन्तको बिहे नहुन्जेलसम्म तँ यत्तिकै बसिरहेको छस्, बुझिस्?
फेरि हेरो डराएर काटो सर, के कुटेको ठिकै देखियो?
ठिक छ। साउन्ड चाहिँ एउटा हालिदिउँ क्या, स्टुडियोमै पड्काइदिने, अनि त्यही चाहिँ साउन्ड हालिदिने।
ल के हो?
ट्रायममा लगाएर।
बरोबर।
भात दियो नि त केटालाई।
भात खाने हो?
भात खान जाउँ, 11 बज्यो अनि आएर उतापट्टि गरौँ।
यो आएर प्लिज।
बिचरालाई।
ल
ल रोलिङ।
एक्सन।
अब भन् त, केसरीको बिहे भएको छैन भनेर कसलाई भन्ने अरे?
बसन्त दाइलाई।
म चाहिँ बसन्तीको बिहे गर्नलाई यत्रो योजना बनाउने, तँ चाहिँ मेरो योजना तुहाउने। अब बसन्तीको बिहे नहुनेसम्म तँ यत्तिकै बसिरहेको छस्, बुझिस्?
दराज हेर्दा भाइ।
ओके। ल सर्लक्क फर्काएर यही बोलिदिनुहुन्छ बुवाले, सर्लक्क झापड हानिदिनुहुन्छ। अब हानेको देखिन्छ, राम्रै देखाइदिनुहोस् कला।
धेरै बेर लाग्ला भनेर।
यहाँ चाहिँ देखिन्छ।
यसो बाहिरबाट झापडको साउन्ड चाहिँ अर्कै साउन्ड त्यहाँ।
पछाडिको होइन, हाम्रो छँदैछ त्यो, किनिसकेको त्यो लागेको चाहिँ देखिएछ है बुवा।